आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। सच्चा भक्त वैकुण्ठमा जाँदा भगवानले आसन छोडिदिनुहुन्छ। आहा, मेरो भक्त आज मर्तलोकबाट वैकुण्ठ आउँदैछ, प्रवेश गर्दैछ, ये देवतादि हो फुलमाला वर्षाऊ। भक्तलाई भगवानले कति सम्मान गर्नुहुन्छ। जन्मियो जगमा छ कृति भरमा, मरिगयो सागर, पुण्य लग्यो कति हाँसे आगो पानी, खुसी भए बगर। वर्षा फुल गरी लगे सरसरी, भोकमा रसिला फल, सुम्पिए हरिले आसन छोडिकन वैकुण्ठको महल। सुम्पिए हरिले आसन छोडिकन वैकुण्ठको महल। सच्चा भक्तलाई वैकुण्ठमा जाँदा भगवानले आफ्नो आसनै सुम्पिनु हुँदो रहेछ। सर्वस्व दिएर भक्तलाई हँसाएर बरु आफू रुनु परे पनि आफू रुने, तर भक्तलाई हँसाउने भगवानको बानी छ। घरमा हाम्रा बाबा आमाले पनि हामीलाई राम्रै देख्न चाहनुहुन्छ नि, सबैको छोराछोरीले सुख पाउन्, राम्रो गरून्, सबैको बाबा आमाले चाहनुहुन्छ नि। आफू भोकै बसेर पनि बालबच्चालाई खुवाउन चाहनुहुन्छ। त्यसै गरी भगवानले पनि दुःख परे आफैलाई परोस्, मेरो भक्तलाई कहिल्यै दुःख नपरोस्, आसन नै छोडिदिनुहुन्छ। धर्म गर्ने व्यक्तिको लागि, अब अधर्म गर्ने व्यक्तिको लागि, राम्रो काम गर्ने व्यक्तिको लागि त वैकुण्ठ, अब नराम्रो काम गर्ने व्यक्तिको लागि जन्मेर सुखमा मरेको दुःखमा, बोकी लगे डोलामा, छोइन आगोले खाइन माछाले, बगी गयो खोलामा। पापको झोला बोकी रुँदै अघि बढ्यो, पिटाइ कति हो कति, बिच्छी सिंह र गिद्ध बाघहरूले लुछे सकेको जति, बिच्छी सिंह र गिद्ध बाघहरूले लुछे सकेको जति। राम्रो काम गर्नेलाई आगो पानी त्यही बगर खुसी हुँदै यही प्रकृतिले धुवाँ उडाउँदै खरानीलाई माथिसम्म लैजाँदो रहेछन्, भगवानले आसन छोड्दो रहेछन्। नराम्रो काम गर्नेलाई, कहिल्यै पुण्य कर्म नगर्नेलाई यो भगवानले दिएको दुई हातमा औँली पछि औँठी लगाएर, हातमा सुनका 5-7 तोलाका ब्रासलेट लगाएर मात्र, सुनका बाला लगाएर मात्र पनि शान्ति दिँदैन, कुइनासम्म चुरा लगाएर मात्र पनि शान्ति दिँदैन, महँगा महँगा घडी बाँधेर मात्रै पनि शान्ति दिँदैन। यो हातले पूजा गर्नै पर्छ। जसले पूजा गर्दैन त्यसको अवस्था यस्तै हुन्छ। यो कानले हरिकथा सुन्नको लागि बनाएको, यो मुखले राम नाम जप्नको लागि, मिठो बोल्नको लागि बनाएको, यो आँखाले भगवानको मन्दिरमा भगवानसँग नजर जुधाउनको लागि बनाएको हो, यो मनमा भगवानलाई सजाउनको लागि बनाएको। जसले भगवानलाई मनमा सजाउँदैन, जसले भगवानको भक्ति मार्गमा लाग्दैन, त्यो व्यक्तिलाई आगोले पनि खाँदैन, लगेर नदी नालामा फाल्दा माछाले पनि खाँदैन। आहा, यसलाई खायौँ भने हाम्रो आत्मा पनि अपवित्र हुन्छ, खानु हुँदैन, यो त पापी हो। माछोले खाँदैन, गोहीले खाँदैन, आखिरी त्यही पानीले बगाउँदै बगाउँदै लगिदिन्छ, एकापट्टि गएर तैरेर बस्छ, किनारा लाएर बस्छ। बिच्छी सिंह गिद्ध र बाघहरूले सारा सबैले स्यालहरूले लुछेर अहिले त्यो शरीर यत्तिकै बर्बाद भो, खरानीसम्म पनि हुन पाएन। राम्रो कर्म गरेनौ भने त्यही जलाएर लगेको खरानी पनि वायुमण्डलले राम्रोसँग उडाउन चाहँदैन, खुसी हुँदैन। बादलहरू त्यसै रिसाउन थाल्छन्, यस्ता दुर्गन्ध आइपुग्यो धुवाँ। सज्जन भगवानको भक्तको खरानी छ भने आहा, कति मिठो अमृत समानको धुवाँ आयो, ए बादल आऊ आऊ, सबैले लिन्छन्। त्यसैले हाम्रो यो शरीरलाई, मरेको शरीरलाई जलाएको बेलामा जहिले पनि त्यो धुवाँ एकोहोरो भएर माथि जान्छ, याद गर्नु भएको छ कि छैन?
धेरै गृहस्थीमा धेरै कुरो याद गर्नुपर्छ। कतिलाई याद छ? कहिले पनि धुवाँ भुइँमा बटारेर कहिले पनि जाँदैन। जीवन मुक्ति गराउनु छ, सिधै माथि भएर जान्छ। त्यसैले अधर्मको फल भयो भने सारा ठुलो दुःख भोग्नु पर्दो रहेछ। सत्यतालाई सम्मान गर, असत्यतामा कहिल्यै नलाग। सत्यलाई बुझ, सत्य धर्मलाई थाम, भगवानको परम भक्त बनेर अगाडि जाऊ, तिमीलाई कहिल्यै दुःख हुँदैन। यो सत्यता जोगाउनका लागि, भगवानको भक्ति मार्गमा जानका लागि सद्धर्मको आवश्यक छ। सत भनेको राम्रो, धर्म भनेको नियम कर्म गरिने काम। भक्त त्यो हो बुझ मनुष्य चोलामा जित्छ दसैँ इन्द्रिय, पत्नी त्यो हो बुझ दुःख सुखमा बन्छे पतिको प्रिय, पैसा त्यो हो बुझ सिटामल अनि एक सर लगाउन, जन्म त्यो हो बुझ यो पापी कलीमा सद्धर्म जोगाउन, जन्म त्यो हो बुझ यो पापी कलीमा सद्धर्म जोगाउन। कपडा बनेको छ शरीरको गोप्य अङ्गलाई छोप्नका लागि, अरू कुनै पनि होइन। केवल यो संसार बनिएछ हामीलाई ल्याएर यो 7 दिनसम्मको खेला खेलाउनको लागि। भगवानले हामीलाई जन्माएर पठाइदिनु भएको छ यति अलौकिक शरीर बनाएर कर्म गर्नको लागि, केवल सत्यतावाला धर्म जोगाउनका लागि। भगवानले लक्ष्मीले पैसामा बास गर्नु भएको छ, बिरामी भएको बेलामा सिटामलसम्म खानको लागि, एक सरो लगाएर गोप्य अङ्गलाई सुरक्षित गर्नका लागि, अरू बाँकी केही पनि होइन। हातमुख जोडाउनका लागि केवल भगवानले दिएको यो हात र मुख कहिल्यै पनि खाली हुँदैन, यो कुरो पनि विश्वास गरौँ। थालमा दाल भात अचार तरकारी चट्ट मुछेर हातमा लिनुहोस्, बेलुकाको प्रहरमा बत्ती ख्याटक्क बन्द गरिदिनुहोस्, अन्धकार भयो। अब यो हात बिस्तारै बिस्तारै हातबाट त्यो भातको गाँस लिएर माथि जानुहोस्, मुखमा पुग्ने बेलामा मुखलाई परक्क बटारिदिनुहोस्, हात यतै बटारेर जान्छ, यता परक्क लैजानुहोस्, हात यतै जान्छ, निहुरिनुहोस्, हात निहुरिन्छ, हातले जहाँ मुख छ त्यहाँ लगेर खुवाएरै छोड्छ। अनि किन हामी मरिहत्ते गर्ने? यो हातले नखुवाई छोड्दै छोड्दैन, जहाँ गए पनि खुवाइदिन्छ। अनि हामी चाहिँ लौ न भगवान के लाने होला, सर्वस्व लाने विचार गरिएछौँ, लानु केही पनि छैन, नगदमा जन्मेर उधारोमा जानु छ। महलको साहु भए पनि त्यो सेतो टालो उधारै किन्ने हो, 13 दिन नभई पैसा तिरिँदैन। एउटा गरिबी गए पनि उधारोमा जाने हो, धनी गए पनि उधारोमा जाने हो, सानो जाँदा उधारोमा, ठुलो जाँदा उधारोमा, सबै जाने सेतो टालो उधारोमा, नगदमा जान पाइँदैन। किन मरिहत्ते गर्ने, किन कमाएर यति जमाउन पाए किन होला, किन भने पसलले लिँदै लिँदैन, 13 दिन नभइकन त्यो बिटोलो पैसै लिँदैन। उधारोमा जानुपर्ने संसारको रहेछ। हामीबाट ज्यादै टाढा छ त्यो जाने ठाउँ। त्यसैले त्यही ठाउँ प्राप्ति गर्नका लागि राजा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो। राजन, सबैभन्दा ठुलो एकाग्रता हो। एकाग्रता बनेर भक्ति मार्गमा लागेर हरिभजनमा रमाएर हाम्रो साथमा जाँदैन, हरिभजन गाएको पुण्य मात्र जान्छ, हाम्रो साथमा अरू जाँदैन, गरेको कर्मको काम वासनाको फलहरू मात्र जान्छन्, हाम्रो साथमा अरू जाँदैन, पाप र धर्मको झोली मात्र बोकेर हामी लैजान्छौँ। जय राम हरि भजन हरि भजन मरेपछि खजन हरि भजन हरि भजन हरि भजन। नवम स्कन्ध सूर्यवंश र चन्द्रवंशको बारेमा ज्ञान विस्तार गर्दै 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 अगाडि बढेको बेलामा वैवस्वत नाम गरेका मनुका वंश अगाडि बढ्दै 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 गइनैका वंश अगाडि बढ्ने क्रम अन्तर्गत दशौं अध्याय खट्वाङ्गाद दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराजस् तस्मात् दशरथो भवतु। खट्वाङ्ग नाम गरेको राजा यिनैका वंशमा गएर दीर्घबाहु हुनुभयो। दीर्घबाहु नाम गरेका राजाका वंशमा रघु हुनुभयो। रघु भन्ने राजाका वंश अगाडि बढ्दै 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 गएर महान अज भन्नेवाला एक राजा हुनुभयो। यिनैका वंश अगाडि बढ्दै जाँदा राजन एक राजा हुनुभयो जसको नाम हो दशरथ। दश भनेको दश रथ भनेको शक्ति, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यही 10 शक्तिलाई खिचेर मनलाई एकाग्रता गर्न सक्ने भएको हुनाले जसको नाम भयो दशरथ। भोले दशरथ महाराजको हो।
जय।
यिनै दशरथ भन्ने राजाको जम्माकन तीनवटी रानी रहेछिन्। जेठी रानी कौशल्या, माइली रानी कैकेयी, कान्छी रानी सुमित्रा। तिनै रानीबाट सन्तान भएनन्। यहाँ अलिकति पातलो कथा हुन्छ, दुई अध्यायले रामचरित्र मानस कथा सिद्ध्याउनु पर्छ। दुई अध्यायलाई 5 मिनटमा सिद्ध्याउनु पर्छ। के गर्ने, तँलाई हेर, मलाई हेर, बेला हेर, डुबिहाल्छ, टेर्दैन। तीनवटी रानी कौशल्या, जेठी, माइली, कैकेयी, कान्छी सुमित्रा। जेठी पनि सोझी, कान्छी पनि सोझी, माइली कैन भाकी, कहिल्यै हँसिली नहुने, जहिले पनि रिसाइरहने। भित्र बाहिर गर्दा भूकम्प आए जस्तो हो भने दरबारै हल्लिन्थ्यो। भाँडा माझ्नु पर्यो भने कुकर दिनका दिन फुटाउँथे रिसले, कैन भाकी खाउँला जस्तो गर्थे। कहिलेकाहीँ भान्सा बनाइदियो भने कुकरभरि भात हुँदा पनि त्यो पन्यु बजाउँथे, छेन्द्रिङ छेन्द्रिङ भनेर। कराईभरि सब्जी हुँदा पनि त्यो त डाडु बजाउँथे। साह्रै नै कैन भाकी थिए माइली कैकेयी। रिसा एकछिनमा बुद्धि भ्रष्ट भइहाल्ने, कहिले आगो बन्ने कहिले पानी बन्ने। यसो खाना खान बस्यो, केही थपाउन त ल्याउन त भन्यो भने डाडु पन्यु आइपुग्ला के भने चुप आएर जुरुक्क उठ्थे। त्यस्ती पो थिए। कति भाग बताइने, कैकेयी जस्तो त मैले कहीँ पनि देखेको छैन, देख्नै नपरोस् है। तर एउटै दुःख, दशरथ भन्ने राजाको सन्तान भएन। न मया रोपितो वृक्ष, न मैले रोपेको वृक्षबाट फलफुल फल्छ, न मया पालितो धेनु, न मैले घरमा पालेको गाई ब्याउँछिन्, न मया पालितो भार्या, न मैले पालेका श्रीमतीहरूले सन्तान जन्माउँछन्। सबैतिरबाट ठगिएका। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, चिन्ताले मनाक्रान्त बनाउँदै जङ्गलमा गएको हो। एक दिन सप्तऋषि मण्डल देवतादिहरू खुसी भएर एउटा पायस र चरुले युक्त भएको फल दिएछन्। राजा, यही फल लगेर रानीलाई खुवाउनु, अनि तत्पश्चात रानीको गर्भमा बच्चा आउँछ, तपाईँको घरमा सन्तानको जन्म हुन्छ, त्यही पनि छोरो नै जाओस्। फल लिएर आउनु, तर्क वितर्क गर्दै आउनु। अब कसलाई खान दिने? मेरी जेठी तिमी खाऊ है भनौ भने माइली कान्छीले के भन्लान्? मेरी कान्छी तिमी मन परेकी प्यारी पनि छौ, तिमी खाऊ है, सबैभन्दा माया कान्छीमा पनि छ, ल लाउ बाबा लाउ लाउ, ल सुक्क खाऊ। ती दिदीहरूलाई नभन है भनौँ भने पहिला भाग्ने बाटो खोजेर मात्र कान्छीलाई दिनुपर्छ, माइलीले चिरपट ताकिहाल्छ, यता नि आपतै पर्यो। अब के गरौँ, कहाँ जाउँ? तर्क वितर्क गर्दै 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 गएको राजन। त्यही बेलामा कान्छीलाई माइत जान परेको रहेछ। माइत मुन्टी छे। घरमा जाँदा जेठी र माइली मात्रै, लाउ जेठी लाउ माइली आदि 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 बनाएर खान दिनुभयो। त्यही बेलामा खाना ठिक्क गरेको उताबाट कान्छी चप्पल पड्काउँदै आइपुग्यो, हे महाराज, म माइत गए मौका जेठी माइलीलाई खसाखुसुक चलिरहेछ, मलाई पनि चाहियो भने। देऊ माइली, देऊ जेठी, बहिनीलाई पनि देऊ। जेठीले आधीको आधी दिन्, माइलीले आधीको आधी दिन्, पछि भन्दा हुन्छ दुई भाग पाइदिइजान। दुई भाग कान्छीले खाइ, आधीको आधी आधी जेठी र माइलीले खानु। त्यही पायस फलको शक्तिको प्रभावबाट तिनै रानीमा गर्भमा बच्चाले प्रवेश गर्यो। जेठी रानी कौशल्याको गर्भबाट एउटा छोरो जन्मियो, नाम राखियो रामचन्द्र भगवान। बोले रामचन्द्र भगवानको हो। माइली रानी कैकेयीको गर्भबाट एउटा छोरो जन्मियो, जसको नाम हो भरत हो। कान्छी रानी कैकेयीको गर्भबाट त झन् दुईटा जन्माइदिए, पछि आएकी दुई भाग खाएकी दुईटा पाइदिए, कसो के लाग्छ र, टाउको फोर्न मिल्दैन। शत्रुघ्न र लक्ष्मण दुईटा छोरो जन्मिए। पायसको फलको माध्यमबाट आज चार भाइ छोरा जन्मिनु, दान धर्म कर्म सकेको गर्नु दशरथ भन्ने राजाले ढुकुटी नै रित्याउनु भयो, सबैलाई हँसाउनु भयो, आनन्द दिनुभयो, दही दुधको माखन होली खेल्नुभयो। त्यही बेलामा विश्वामित्र गुरु र वशिष्ठ गुरुको आगमन भयो। राजा दशरथ केही माग्न आएको भन्नुभयो। के होला गुरुदेव, माग्नुहोस् न। तिम्रो जेठो छोरो राम मलाई देऊ भन्नुभयो गुरुले। अब कसरी दिनु? बल्ल बल्ल जन्मेको, कहिले जन्मेला भएको जेठो छोरो कसरी दिनु?
फेरि पहिला पहिलाको भएर ल अलिकति चसक्क गहिराइ त्यही जेठोमा हुन्छ, जेठो होस् या जेठी होस्। पहिला पहिलाको सलक्कै निलाउ जस्तो भएको थियो त्यो बेला, हो कि है? आनन्दले खुट्टामाथि राखेर तेल लगाउँदा लौ न नि बाबु, लौ न नि नानी, कहिले ठुलो होला सही, कहिले तति बोली बोल्ने होला है भन्यो। पँधरा गयो, लौ न दिदी, लौ न बहिनी, मेरा छोराछोरी हेर त कति नक्कली नक्कली छिन्, लातो हानेर सुत्नै दिँदैन अहिले 3 महिनामा। ल त्यही लातो चलाउन आएको नहाने के गर्ने? 4 महिनामा मेरो त मुसुक्क हाँस्न थालिएछ अरे। भगवान् कुन चाहिँको रोएर बसे होला, त्यही हाँस्ने रुना होइन। मेरोले त आमा भन्न थालिएछ। ल आमालाई मामा भन्नुहोस् त अर्काकोले चाहिँ माया सबै कुरो सलक्क निलाउ जस्तो लाग्छ लाग्दै, खेलाइरहँ जस्तो लाग्छ लाग्दै, जिस्काइरहँ जस्तो लाग्छ लाग्दै, कहिले चिमटेर रुवाउन मन लाग्छ, फेरि रोएपछि फुल्याउन मन लाग्छ, फेरि रोइदिइहाल्न मन लाग्छ। मायाले धपक्कै कुखुराले चल्ला छोपे जस्तो भएपछि कसो के लाग्दो रहेछ र कुनि। कसैले आएर अझ भन्नुहोस् त, लौ नानी बहिनी कति राम्रो छोरो कति राम्री छोरी पाकी मोरी भन्दै भनेदेखि बस न बस, चिया पाक्दैछ अलि सजिलोसँग बस न, तैपनि अरू नि आउँछ कि मिठो। हेर हेर बाउ त्यति राम्रो थियो, छोरो अकरा गिठो जस्तो पो रहेछ है, के भयो को गोता गायो भन्दै भने तल्लै कैन भएको पिँडुला मासु झारेर यसलाई पाके चिया पनि यसलाई चिया चिरपट ताक्न मन लाग्छ लाग्दैन? आफ्नो सन्तानलाई राम्रो मिठो भन्दै भने सुनिरहँ जस्तो लाग्छ, कति आनन्द लाग्छ। ती आमालाई भोकै लाग्दैन, ती बाबालाई भोकै लाग्दैन। नराम्रो भन्यो भनेदेखि त्यसलाई सपना पनि देख्न पर्यो हुन्थ्यो, त्यस्तो हुन्छ है। आज चार भाइ छोरा मध्येमा जेठो छोरो राम मलाई देऊ है राजा भन्ने बित्तिकै नदेऊ भने गुरुको अपमान, देऊ भने कसरी देऊ, जेठो छोरो राम सुम्पिदिनु भयो। लक्ष्मण पनि म पनि सँगै जान्छु भनेर गए, दुई भाइ छोरा गए गुरुको साथमा। भला राति भला विद्या पढ्नु, मायावी विद्याबाट ज्ञानी बनाउनु, कलाले सिद्ध बनाउनु राम लक्ष्मणलाई। बाटोमा गौतम ऋषिकी पत्नी आफ्नै श्रीमतीलाई श्राप दिएर पत्थर बनाएर राखेका गौतम ऋषिको आश्रम नजिकै गएर त्यही पत्थरमा रामले पाउले स्पर्श गरिदिने बित्तिकै आज गौतम ऋषिकी पत्नी अहिल्याको पनि उद्धार। जनकपुर धाममा पुगेको जनक भन्ने राजाले धरतीमा खनजोत गरेको माध्यमबाट उत्पन्न भएकी छोरी जसको नाम हो धर्मपुत्री जानकी, जसलाई सीता भनिन्छ, जगत जननी आमा सीता, तिनै सीताको विवाह जसले यो शिवधनुलाई तोड्न सक्छ, उचाल्न सक्छ, त्यसैलाई स्वयंवर गरेर दिन्छु भन्ने प्रतिज्ञा। कत्र कत्र महावीर पराक्रमीले नसक्नु गुरुले आज्ञा गर्नु, राम हो तिमी जाऊ त भन्ने बित्तिकै जानु। रामले पनि गुरुको चिन्तन गरेर गुरुको मन्त्र जपेर शिवधनुलाई छोइदिने बित्तिकै फुलको थुङ्गा जस्तो माथि आएर दुई टुक्रा भएर भाँचियो। शक्ति कसको रहेछ? गुरुको। गुरु सानो होइन, गुरुको मन्त्र सानो हुँदैन। गुरुले फू गर्दै पनि त्यो चेलालाई ठिक हुन्छ। भाग्यले पाइने हो सच्चा गुरु। ऊ जन्ममा निधारमा लेखेर आइएछ भने सच्चा गुरुसँग मन्त्र लिन पाइन्छ, सज्जन गुरुसँग आफूले सम्बन्ध बढाउन पाइन्छ, गुरु चेलाको सम्बन्ध अगाडि बढ्छ। रामले पनि गुरुको मन्त्र, गुरु मन्त्रको जप गरेर अहिले शिवधनुलाई उचाल्नुभयो। कत्र कत्र महापराक्रमले नसक्यो, लाजले सबै बाटो लाग्यो। फुलमाला अबिरको वर्षा रामचन्द्र भगवानलाई जगतजननीसित विवाह गर्नका लागि तयारी गर्नु। जनक राजाका दुई भाइका चार बहिनी छोरी मध्येमा तिनै चार बहिनी अब उनी दशरथ भन्ने राजाका छोरा चार भाइलाई दिने निश्चय। सीता, जगतजननी सीता, जानकी, माण्डवी, श्रुतकृति र उर्मिला, यही चारैवटी छोरी चारवटा दशरथ भन्ने राजाका छोराको साथमा विवाह सम्पन्न। सबैलाई बिदाबारी गरेर पठाइदिनु। जगतजननी सीताको र रामको विदाई अलिकति ढिलाइ गर्नु, किनकि भगवानको अवतार छन्। रमाइलोको साथमा विवाह सम्पन्न गरेर अहिले दशरथ भन्ने राजा दरबारमा आएर बस्नुभयो। कता कता टोलाउन लाग्नुभयो। अब त्यो राज्य रामलाई दिउँ दिउँ पो लाग्यो। यो जेठी कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा, खै कता गए, आऊ त बाहिर। आए तिनवटै। किन किन चिच्याउनु भयो, के भयो महाराज? जेठी कौशल्या, हेर न, मलाई त रामलाई राज्य दिउँ दिउँ पो लागिरहेछ। अब राम आउने बित्तिकै म त राज्य दिएर म त आनन्दले बस्छु, यो भार मैले थाम्न सकिनँ। तिमी खुसी छौ? मुसुक्क हाँसी। कौशल्य खुसी किन नहुने, छोरोलाई राज्य। माइली कैकेयी, हेर न, मलाई त रामलाई राज्य दिउँ दिउँ लाग्यो, आउने बित्तिकै म रामलाई राज्य सुम्पिदिन्छु, तिमी त खुसी छौ नि? हुन त तिमी कहिले पो खुसी भए देखिया छु र? बोल न। बम जस्तो भएर छनछन र भनभन गरिरहेछ है, ताकुर माकुर जिउँदै सलकै निलाउन जस्तो गर्छ है राजालाई। ए, यो कुरो मलाई पहिल्यै थाहा थियो। मलाई तपाईँहरूको जेठी र कान्छीसँग भएको सल्लाह पनि थाहा थियो। खबरदार, मैले भनेको मान्नु, मेरो छोरो भरतलाई 14 वर्ष अहिले चाहियो। माइली कैकेयी, तिमी अहिले आएर एक्कासी वरदान किन माग्छौ हँ? अरू नै वरदान माग। रामलाई वनवास, भरतलाई राज्य, यो हुन सक्दैन। नियमले पनि जेठोलाई राज्य दिनुपर्छ। त्यसो नभन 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 भनेर सम्झाउन लाग्दा, ए तपाईँले पहिला मान्छे मारेको बेलामा मैले बचाइदिएको थिएँ, तपाईँले कत्रा कत्रा अपराध गरेको बेलामा मैले छोपिदिएको थिएँ, तपाईँले भन्नुभएको थियो वरदान माग, दुईटा वरदान माग। त्यो बेलाको प्रतिज्ञा पनि थियो, जहिले चाहिन्छ त्यहिल्यै माग्छु, मलाई आज चाहियो मेरो छोरो भरतलाई राज्य, 14 वर्ष रामलाई वनवास। कैकेयी, म कसरी भनौँ राम त वनवास जा भनेर? आखिरी प्रजाले पनि अयोध्यावासीले पनि रामलाई राजा चाहिरहेका छन्, नियमले पनि जेठोलाई राजा बनाउनु पर्छ। भरत सानै पनि छ, त्यसैले हुँदैन कैकेयी, ढिपी नगर। रामलाई वनवास पठाउन म सक्दिनँ। आह, ए तपाईँले नसके म सक्दिन्छु, म पठाइदिन्छु वनवास। कति सजिलो, कापीमा लेखेर टाँसिदिनुहोस् न ढोकामा, आउँदा देखिहाल्छ, पढिहाल्छ, आफै गइहाल्छ वनवास। कैकेयीले जबरजस्ती कापीको पानामा 14 वर्ष राम तलाई वनवास, मेरो छोरो भरतलाई राज्य, उही तलाई साह्रै माया गर्ने तेरो पिताजी दशरथ भनेर कापीमा लेखेर लगेर ढोकामाथि प्रवेशद्वारमा टाँसिदिइहाली कैकेयी। कैकेयीको मति बिग्रिएको कारण मन्थरा भन्ने पापले प्रवेश गर्यो, मति एकछिनमा बिगार्दियो। हाम्रो पनि आमा दिदी बहिनीको मति कहिलेकाहीँ बिगारिदिन्छ, बाबाहरूको पनि मति बिगारिदिन्छ। मति बिगारिदिएको बेलामा मनलाई एकाग्रता बनाउन सक्नु, एकाग्रता बनाउन सकेन भने 3 3 9 लटर पटर 17, इदम भ्रष्टम उदम भ्रष्टम मति भ्रष्टम, के के हुने हो थाहा छैन। त्यसैले मैले सक्दिनँ पठाउन भन्नु दशरथ भन्ने राजाको वचन लगेर ढोकामा टाँसिदिनु। यता राम सीता लक्ष्मण अहिले अयोध्या नगरीमा प्रवेश गर्ने बित्तिकै ढोकामाथि टाँसेको देखिहाल्नुभयो। लक्ष्मणले भन्नुभयो, दाजु हामी त वनवास जानुपर्ने, बाबाले त लेखेर टाँसिदिनु भएछ नि, हेर्नुहोस् न दाजु, भाउजू कति अभागी हुनुहुँदो रहेछ, भित्रिनसम्म पनि पाउनु भएन। वनवास जानुपर्ने, 14 वर्ष रामलाई वनवास, 14 वर्ष भरतलाई राज्य, बाबाले नै लेख्नु भएछ दाजु, हेर्नुहोस् त। मेरो भाइ लक्ष्मण ठिकै छ, म जङ्गल जान्छु, तिमी भाउजूको सेवा गर है, सीता तिमी बस है। आह, म त तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जाने हो, तपाईँ जङ्गल गए जङ्गल जाने हो, दरबारमा बसे दरबारमा बस्ने हो, मेरो सर्वस्व तपाईँ हो, तपाईँ भनेर म आएको, तपाईँ नभई म किन, अह म बस्दिनँ। मानिन। लगाएको वस्त्र अलङ्कार कपडालाई खोलेर एक सरो जङ्गली भेषबाट राम सीता लक्ष्मण भित्र प्रवेश गर्नुभयो। गएर बाबासँग बिदाई माग्नुभयो, बाबा सबै कुरा थाहा पाइसक्यौँ, म 14 वर्ष जङ्गल जाँदैछु, मलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद दिन आएको। आमा आशीर्वाद दिनुहोस्, माइली आमा आशीर्वाद दिनुहोस्, सानी आमा आशीर्वाद दिनुहोस्। आमाहरूसँग आशीर्वाद मागेर, बाबासँग आशीर्वाद मागेर मेरो भाइ भरतलाई राज्य सुम्पिएर रुँदै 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 दशरथ भन्ने राजाले नजाऊ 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 मेरो बाबु जानु हुँदै हुँदैन भन्दा आज मैले जानुपर्छ, मेरो कर्तव्य हो बाबा। बाबाले भनेको नमान्नेवाला छोरो त्यो सच्चा छोरो होइन। बाबा आमाले भनेको मान्नुपर्छ त्यो छोराछोरीले। त्यसैले हजुरले भन्नुभएको छ 14 वर्ष वनवास लेखिसक्नु भएको छ, वचन कहिल्यै झुटो हुँदैन बाबा, हामी जान्छौँ।
बिदा दिनुहोस्। जबरजस्ती 14 वर्ष वनवास जानका लागि राम लक्ष्मण र सीताको प्रस्थान भो। जय राम गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा, गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
हरि बोल। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।